नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनारसिंह कार्की। उहाँ एउटा राजनीतिक विश्लेषक, लेखक, पुराना एउटा राजनीतिक खेलाडी पनि भन्छु म। 2021 सालदेखि नेपाली काङ्ग्रेसमा क्रियाशील अनारसिंह कार्की पछि 2036 सालमा रामराजा प्रसाद सिंहले एउटा स्लोगन दिनुभयो, क्रान्तिकारी गतिविधि मार्फत, अर्थात् कुनै न कुनै रूपमा यथास्थितिमा अब राजनीतिक गतिविधि अघि बढ्न सक्दैन, यो माध्यमबाट भनेर उहाँले हतियार उठाउने अभियान प्रारम्भ गर्नुभयो। त्यसको प्रथम उपाध्यक्ष अनारसिंह कार्की रामराजा प्रसाद सिंहको पार्टीको प्रथम उपाध्यक्ष पनि रहनुभयो। पछि कता कता रामराजा प्रसाद सिंहले बाटो बिराउनु भयो भन्ने उहाँलाई लाग्यो। तत्पश्चात फेरि नेपाली काङ्ग्रेसमा उहाँ फर्किनुभयो। काङ्ग्रेसको पछिल्लो गतिविधिसँग उहाँ असहमत रहेर कलम चलाउन थाल्नुभयो। अर्थात् मुलुकमा आमूल परिवर्तनका लागि प्रजातान्त्रिक तौर तरिकाबाट सम्भव छ, तर काङ्ग्रेसले लिएको लाइन, यो राजनीतिक लाइनबाट चाहिँ काहीँ न काहीँ मुलुकलाई फेरि एक ठाउँमा लगेर विसर्जन गराउने खतरा छ भन्ने हिसाबले उहाँ अलग्गै रहनुभयो र एउटा विश्लेषकको रूपमा, एउटा लेखक विकास भएको राजनीतिक घटनाक्रमलाई तितो यथार्थमा उहाँले विश्लेषण गर्ने गर्नुभयो। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई पनि अनारसिंह कार्की नजिकबाट नियालिरहनु भएको छ। काङ्ग्रेसलाई पनि बुझेका, क्रान्तिकारी स्वभावलाई पनि उहाँले नजिकबाट नियाल्ने मात्रै होइन, त्यसमा क्रियाशील पनि रहेको। नेपालको विकास भएको राजनीतिक घटनाक्रम उप उहाँको के दृष्टिकोण छ, विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
तपाईँ अब यस्तो एउटा चस्मदिद व्यक्ति हुनुहुन्छ, प्रजातान्त्रिक पार्टीमा बीपीको सामिप्यतामा रहेर पनि तपाईँ लामो समय काम गर्नुभयो काङ्ग्रेस। तत्पश्चात अब काङ्ग्रेसबाट केही होला जस्तो छैन, परिवर्तनका खातिर यसले काम गर्ला जस्तो छैन भन्ने तपाईँलाई लाग्यो। तत्पश्चात रामराजा प्रसाद सिंहको पार्टीमा प्रथम उपाध्यक्षको जिम्मेवारीसहित तपाईँ काम गर्नुभयो, तर त्यहाँबाट पनि तपाईँले सम्भव देख्नु भएन, काङ्ग्रेसमा लाग्नुभयो। काङ्ग्रेसमा फेरि काहीँ न काहीँ तपाईँलाई नैराश्यता तपाईँमा उत्पन्न भयो। फलत तपाईँ एउटा स्वतन्त्र भूमिका निर्वाह गरिरहनु भएको छ, कलम चलाउनु भएको छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ। बताइदिनुहोस् त, यो विकास भएको नेपालको घटनाक्रम दोस्रो संविधान सभाले संविधान जारी गर्यो, त्यो संविधान भनियो 90% भन्दा बढ्ता जनमत प्रतिबिम्बित भएको त्यस्तो संविधान भन्ने अहिले काङ्ग्रेस, एमाले, माओवादीको पनि यदाकदा माओवादी फाइदा हुँदा त्यसो भने नभए अर्को भन्ने यस्तो देखिन्छ। तर संविधान कार्यान्वयन उप समस्या उत्पन्न भएको छ, सरकार परिवर्तन बारम्बार भइरहेको छ र नेपाली जनमा कता कता निराशा यस्तो उत्पन्न हुन थालेको त्यस्तो विकास भएको घटनाक्रम छ। तर विकल्प पनि, वैकल्पिक तागत पनि कुनै देखिएको छैन। यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही मधेसी, केही न केही सानो रूपमा पुराना पञ्चहरू कता कता फेरि जनजातिको पनि नाम आउने गर्छ, तर अहिले अलि हराएको त्यस्तो देखिया छ। ल बताइदिनुहोस् त, यो थेगी खाने अवस्थामा छन् यी राजनीतिक तागतहरू कि अथवा कुन अवस्थामा छ? किनभने पार्टीभित्रको गुट, उपगुट, त्यसपछि द्वन्द्व, आन्तरिक द्वन्द्व यो समग्रमा छ। छिमेकी देशसँग पनि सम्बन्धहरू बिग्रेको एउटा आउँछ, मैले चाहिँ सपार्ने है, सपार्दैछु भन्छ, अर्को हुन्छ म देशभक्त हुँ भन्छ, अनि यो रणबुल्लमा जनता परेको ठ्याक्क एक खाले तस्बिर मैले बताएँ। तपाईँको विश्लेषण सुनाउन कृपया।
अब यो सम्पूर्ण तपाईँको विश्लेषणसँग सामान्यतः असहमत हुने नेपालमा अहिले कमै होला, तर यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ मेरो विचारमा चाहिँ अलिकति यसको पृष्ठभूमितिर जानुपर्ने होला।
कृपया प्लिज।
त्यो के भने आधुनिक नेपालको इतिहासमा 2007 सालदेखि अझ भनौँ न 93 सालदेखि 1993 सालदेखि नै कुनै न कुनै रूपमा चाहिँ ठुल्ठुला आन्दोलन भएका छन्, प्रशस्त जनताहरूको सहभागिता भएको छ र ठुलो चाहिँ तपाईँको बलिदान पनि भएको छ। तर हरेक आन्दोलन र क्रान्ति त्यो सम्झौतामा टुङ्गिन्छ र त्यो सम्झौता चाहिँ नि कुनै न कुनै रूपमा विदेशी शक्ति वा कसैको पहलमा वा तिनीहरूको चाहिँ नि एउटा मध्यस्थमा त्यो चाहिँ हुने गरेको छ। र एउटा सानो डप्पा क्रान्ति आन्दोलनको एउटा सानो डप्पा चाहिँ सत्तामा गएर मिसिन्छ अनि आम त्यो क्रान्तिमा भाग लिने मान्छेहरू चाहिँ तपाईँको हामी ठग्यौँ भन्ने असन्तुष्ट हुने जान्छन् र समस्या यथावत रहन्छ। अझ यसरी भनौँ, हरेक क्रान्तिले समस्यालाई पुनरुत्पादन गर्छ, अझ जटिल बनाउँछ, समस्यालाई समाधान गर्दैन, एउटा सानो डफ्फालाई सत्तामा ल्याइदिने काम गर्छ र सम्झौतामा टुकिन्छ र त्यो सम्झौता विदेशी त्यसमा संलग्न भएको हुन्छ। आजसम्मको परिस्थिति र समस्याको जड मैले चाहिँ आजसम्म देखेको यही हो। अब यसमा दुईटै पक्षबाट हेर्नुपर्छ जस्तो लाग्छ। म जस्तो मान्छे सधैँभरि लामो राजनीतिमा बसेको, झन्डै झन्डै लामो प्रजातान्त्रिक आन्दोलनमा लामो निर्वासन
52 वर्ष लगभग तपाईँले व्यतीत गर्नुभएछ राजनीतिक यात्रा मात्रै
गरिसके, लामो चाहिँ जेल बस्ने र निर्वासनमा बस्ने पनि 8-10 जना मध्येमा पर्ने पदमा कुनै पनि नगएको मान्छेले अलिकति कुण्ठा निराशाले भनौँ कि भन्ने पनि हुनसक्छ।
पर्न सक्छ।
तर यो यथार्थ हो कि होइन, यो जनता यसको छानबिन गर्ने, यसलाई चाहिँ विश्लेषण गर्ने, यसको बहस चाहिँ जनताले नै गर्ने हो। त्यस हुनाले म तपाईँ मार्फत जनतामा यो के कुरा राख्न चाहन्छु भने के हाम्रो आन्दोलनहरूले समस्या समाधान गरिरहेका छन् कि समस्यालाई जटिल बनाएर पुनरुत्पादन गरिरहेका छन् र त्यसैको निरन्तरताको पछिल्लो कडीको रूपमा अझ त्यसको एउटा चाहिँ भन्नुहोस् न अलिक उच्च स्तरको रूपमा चाहिँ माओवादी विद्रोह जसले ठुलो जनधनको क्षति गर्यो, माओवादी विद्रोह र त्यो माओवादी विद्रोहलाई तपाईँको त्यो हत्या हिंसाबाट मुक्ति गराउनेको नाममा फेरि एउटा चाहिँ असंवैधानिक लगभग अप्राकृतिक किसिमको फेरि गठबन्धन, फेरि पनि अझ विदेशीको बढ्ता उसमा भयो, माने अझ विदेशीको चाहिँ बढ्ता ठुलो चाहिँ मध्यस्थमा भयो।
कृपया
त त्यो आन्दोलनले अझ नेपालमा जटिलता थप्यो। अझ तपाईँको चाहिँ नि अब यस्ता किसिमका सम्झौताले के चाहिँ गर्दा रहेछन् भनेदेखि तत्काल राहत जस्तो त हुँदो रहेछ, किनभने हिंसा हत्या त कम भयो, आम मान्छेको लागि चाहिँ अलिकति सन्तोष जस्तो हुँदो रहेछ। तर त्यसले हिंसा हत्यालाई चाहिँ तपाईँको समाप्त गर्ने भन्दा नि त्यसलाई पोस्टपोन बनाएर अझ जटिल बनाउने र अझ पछाडि धकेल दिने काम गरेर अझ अप्ठ्यारो बढ्दै जाँदो रहेछ, अझ समस्या बढ्दै जाँदो रहेछ। र हाम्रो हरेक आन्दोलनपछि त्यसैको परिणाम हो, जनता अझ असन्तुष्ट छन्, जनताको चाहिँ खाने बस्ने अवस्था अझ कमजोर भएको अवस्था हुँदै जान्छ हरेक आन्दोलनपछि। र हाम्रो राष्ट्रिय स्वाधीनता र तपाईँको राष्ट्रियताका बारेमा पनि कमजोर भएको अनुभूति सर्वत्र गरिँदै जान्छ। हरेक आन्दोलनले अगाडि बढाउनु पर्ने पछाडि लगिरहेको छ र त्यो आन्दोलनबाट अथवा सत्तामा गएका मान्छेहरूबाट फाइदा लिएका वा तिनीहरूको वरिपरिका केही मान्छेहरूले एउटा ठुलो हल्ला गरिदिन्छन् कि बहुत ठुलो उपलब्धि भयो, यो उपलब्धिलाई जसरी पनि बचाएर राख्नुपर्छ भनेर भन्छन्। तर आम जनता भने त्यो कुरालाई स्वीकार गरेर असन्तुष्ट हुँदै जान्छन्
त्यो नारा जुन स्लोगन आउँछ नि, ठुलो उपलब्धि भनेर भनिन्छ नि, त्यो चाहिँ त्यस्तो नाराले कति वर्षसम्म थेगिँदो रहेछ? विगतले के सिकायो तपाईँलाई अथवा के देख्नुभयो तपाईँले?
नै। अब यो फेरि राजनीतिमा गरेका गल्तीहरूको परिणाम भोलि नै निस्किन्छ भनेको कुनै टुङ्गो त हुँदैन, 10 दिन पछाडि पनि जान्छ, अगाडि पनि जान्छ। तर गरेका गल्तीहरूको परिणाम अवश्य भावी निस्किन्छ, अलिकति इतिहासको लागि अलिकति ढिलो र चाँडोको मात्रै कुरा हो। त यस दृष्टिकोणले हेर्दाखेरि तपाईँको चाहिँ नि जति जति समस्यालाई पन्छाएर यसलाई कमजोर बनाउँदै जाइन्छ त्यति त्यति यो चाहिँ नि अझ जटिल भएर अझ ठुलो सङ्कटतिर देशलाई धकेलिँदै जाइन्छ। र आज त्यही परिणाम मात्र यसले अझ तपाईँको यसलाई अझ बढायो माओवादी आन्दोलन, किनभने त्यसको आयतन पनि ठुलो थियो, त्यसैले त्यसले अझ धेरै बढायो। र आजको अवस्था तपाईँले सोझो हेर्नुहुन्छ भने के देखिन्छ भने हाम्रा सम्पूर्ण राष्ट्रिय तपाईँको निर्णयहरू, राष्ट्रिय काम कारबाहीहरू हुँदाहुँदा त प्रशासनका साना साना कामहरूमा पनि के हामीले भेट्छौँ, के बाहिर बजारमा बहसमा आइरहेका हुन्छन्, सार्वजनिक रूपमा आइरहेका हुन्छन् भनेदेखि यसमा फलानु देशको यस्तो चाहिँ हस्तक्षेप भयो, फलाना देशको चाहिँ समर्थनमा वा फलाना देशको चाहिँ उसमा गइयो भनेर आइरहेको छ, आउँछ, पटक पटक आइरहेछ। अब यसै पार्टी पटक पनि मैले यसो हेर्छु, सरकार परिवर्तन भयो, त्यो सरकार परिवर्तनको बारेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ स्वार्थहरू घुसेका तिनीहरूले गरेका भूमिकाहरूको बारेमा प्रशस्त चर्चा विचर्चा भयो। देशभित्र मात्रै होइन, विदेशी अखबारहरूले विदेशी भूमिमा पनि यसको प्रशस्त प्रचार प्रसार भयो। भारतीय ठुल्ठुला पत्रिकाहरूले नै यसको बारेमा लेखे, कतिले सन्तुष्ट भए, यतिसम्म सुनियो कि भोज सोच पनि खाए अरे भन्ने यस किसिमको प्रचारहरू भयो। अब भन्नुहोस्, त्यस पछाडि सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएपछि पहिलो काम सरकारले के गर्छ भनेदेखि अत्यन्त ठुलो युद्ध हुन लागेको अवस्था जस्तो गरेर दुईटा विशेष दूत बनाएर दुईतिर पठाउँछ। हेर्नुहोस्, हामीले बुझेको, हामीले आजसम्म जानेको र महसुस गरेको राजनीति त के हो भने तपाईँको परराष्ट्र नीति भनेको गृहनीतिकै एउटा अङ्ग हो। तपाईँको गृहनीति सफल भइरहेछ, तपाईँ लोकप्रिय हुँदै जानुभएको छ, तपाईँ सरकार प्रमुख अथवा नेतृत्व लोकप्रिय हुँदै गएको छ भनेदेखि त्यसको कुरा विदेशमा पनि बिक्छ, मान सम्मान पनि पाउँछ। अब हाम्रोमा त हेर्नु समस्या यथावत छन्, परराष्ट्र मन्त्रीमा बन्ने कुरै छैन, तपाईँको चाहिँ नि राजदूत भने कुनै ठाउँमा नि पठाइएको छैन। ठुलो आभार व्यक्त गर्ने जस्तो गरेर हत्ता हत्ता न पत्ता त्यहाँ पठाइन्छ, जसले त्यसैलाई जस्टिफाई गर्छ। अब के 10 दिन 12 दिन पछाडिसम्म राखेर राजदूत नियुक्ति गर्नेपट्टि होमवर्क गर्न छिटछिटो गर्न थालेको भएदेखि तपाईँको चाहिँ नि परराष्ट्र मन्त्रीको नियुक्ति गरेपछि एउटा देशभरिको राजनीतिक रूपमा अझ सचेत मानिसहरूको रूपमा नागरिक समाजहरूलाई पनि एउटा छलफल चलाएर अहिलेको अवस्थामा हाम्रो सन्तुलित परराष्ट्र नीति चाहिँ कस्तो हुन्छ त भन्ने बारेमा तपाईँले एउटा देशभरिमा एउटा चर्चा विचर्चा गरेर यसलाई बहुत ठुलो टाइम पनि लाग्दैन थियो, इच्छा शक्ति र भएदेखि 10-15 दिन महिना दिनकै कुरा होला, त्यो गराएर अलिकति स्थितिलाई सामान्यकरण गरेर तपाईँले पठाएको भएदेखि यसले बढ्ता फाइदा गर्थ्यो कि यस किसिमले पठाएर फाइदा गर्छ? यस किसिमले के तपाईँलाई चाहिँ अत्यन्त निरीह हुनुहुन्छ, तपाईँ आभार व्यक्त गरिरहनु भएको छ भन्ने कुरा सो गर्दैन। र अर्को कुरा, तपाईँले सन्तुलन गरिरहनु भएको छ कि असन्तुलन गरिरहनु भएको छ, अथवा एउटा चाहिँ नि एउटा खासै अर्काको आन्तरिक मामलामा हात हाल्न नचाहने अर्को छिमेकी शक्तिलाई पनि अब तैँले हात हाल्नुपर्छ है, तैँले सन्तुलित हाम्रो सन्तुलित नीतिको नाममा तँ पनि आइदिनुपर्छ भनेर कता कता कोसिस त भइरहेको छैन।
एउटा बताइदिनुहोस् त, माओवादी केन्द्र भन्छ नि अहिले, त्यसको अध्यक्ष प्रचण्ड देशको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
उहाँले प्रारम्भमा बडा देशभक्तिपूर्ण अथवा राष्ट्रवादी स्लोगन दिनुभयो र त्यसको सहयात्री तपाईँले हिजो पत्याएको पार्टी, त्यो पार्टीमा काम गरेको नेपाली काङ्ग्रेस त्यसको प्रमुख हेल्पिङ ह्यान्डको रूपमा त्यहाँ सहभागी छ र तेस्रो उसको सहयोगी मधेस केन्द्रित दल छन्। अब यो बडा कस्तो देखिया छ भने एकातर्फ काङ्ग्रेस छ, काङ्ग्रेसलाई बारम्बार यही कम्युनिस्टहरू नारा लगाइरहे, कोशी बेच्यो, गण्डक बेच्यो, महाकाली बेच्यो, बर्बाद गर्यो भनेर नारा लगाउँथे। हामी विद्यार्थी राजनीतिमा काहीँ न काहीँ यही मात्रै नारा लाग्थ्यो। अनि मधेस केन्द्रित दल उप उनीहरूको बारम्बार त्यही नारा लाग्ने गर्थ्यो। र यो मधेसको जो समस्या छ, हिजो काङ्ग्रेसकै पालामा सिर्जना भएको समस्या, अनि माओवादी पनि त्यसमा असहमत भएको र आकस्मिक फेरि यो समीकरण बन्यो र यो सुल्झाउँछु भनेर यिनीहरू लागि परेका छन्। यो बडा कस्तो खालको अवस्था सिर्जना भयो, यो बताइदिनुहोस् त।
फेरि पनि त्यसैमा जाउँ, किनभने नि तपाईँको प्रस्थान बिन्दु ठिक छैन भने परिणाम पनि ठिक आउँदैन। अब यो एक किसिमले वैज्ञानिक कुरा भनौँ न। अनि तपाईँले 12 बुँदेबाट सुरु गरेको राजनीतिको प्रस्थान बिन्दु धेरै यसै किसिमले नै जाने थियो, यो अध्याय समाप्त नभएसम्म।
र तपाईँले संविधान जो बनाएर 7-8 वर्ष लगाएर बहुत ठुलो देशको सम्पत्ति खर्च गरेर तपाईँले जो संविधान बनाएर अहिले के क्लेम तपाईँ के गरिरहनु भयो भनिरहनु भएको छ भने यो चाहिँ नि 90% चाहिँ नि जनप्रतिनिधिले बनाएको संविधान भनेर भनिरहनु भएको छ। तर के चुनाव गरिदिएर आएका प्रतिनिधिले गरेको काम सबैलाई नै त्यसै गरी मानिन्छ भनेदेखि डिक्टेटरहरूले चुनाव गराएर चाहिँ 90-95% भोट पाउँछन्, के त सत्ता टिकिरहन्छ त? नेपालकै सन्दर्भमा हेर्नु, संविधान सभाकै सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि संविधान सभा के अरे लाई दोस्रो चुनाव गराउने बेलामा एउटा गैर संवैधानिक किसिमले संविधानलाई अध्यादेशबाट तपाईँको उ गरेर प्रधान न्यायाधीश लगेर के अरे
कायम मुकायम मन्त्री कार्यकारी अध्यक्ष
कार्यकारी अध्यक्ष बनाइयो, कार्यकारी अध्यक्ष बनाइयो र न्याय परिषदमा के अरे न्याय के अरे प्रधान न्यायाधीशबाट पनि उनलाई मुक्त गरिएन भनेपछि न्यायालय र कार्यकारी अधिकार एउटैको हातमा भइसकेपछि त्यसमा परेको चाहिँ नि विवादहरू कसले निरूपण गर्ने त?
मन्त्री
त्यो निरूपण पनि भएन। यस किसिमले तपाईँले संविधान विधि प्रक्रियालाई मिचेर गर्नुभयो। पहिलो त तपाईँको अन्तरिम संविधानमै एउटा यस्तो प्रावधान राख्नुभएको छ दलीय सहमति भनेर। दलीय सहमतिबाट हुन्छ भनेदेखि अरू नियम कानुन किन चाहियो र सबै सहमतिले त काटिहाल्दो रहेछ। त्यो हुकुम श्री 3 श्री 5 को हुकुम जस्तै हुन गएको छ त्यो दलीय सहमति भनेको। अब दलीय सहमतिको नाममा तपाईँको के भइरहेको छ भने दलीय सहमति भनिन्छ, तीनटा ठुला पार्टीका मान्छेहरू तीन या चार पाँचजना एउटा अँध्यारोको ठाउँमा बसेर निर्णय गर्छन्। त्यो निर्णय गरेर अनि व्हिप जारी गरेर तपाईँको चाहिँ के अरे 90% भोट आयो भनेपछि त्यो निर्जीव भोट हो कि सक्रिय जनताको यसमा भोट हो? र तपाईँले जनतालाई सोध्ने, जनतासँग जाने, संविधानमा राय लिने चाहिँ नि तपाईँले के अरे संविधानमै कुरा गर्नुहुन्छ, त्यसलाई ठुलो प्रचार प्रसार पनि गर्नुहुन्छ। अनि त्यो चाहिँ साँगुरियाएर 2 दिन नेपाल जस्तो भौगोलिक कठिनाई भएको देशमा 2 दिनको समय दिएर चाहिँ जिल्ला जिल्ला मान्छे पठाउनुहुन्छ। जिल्लाका कर्मचारी भन्दा अरू कोही पनि जम्मा गर्न भ्याइँदैन। अनि त्यही जिल्ला छेउछाउका, अलिकति सदरमुकाम छेउछाउका, त्यसरी ल्याएको तपाईँको जनताको जनमतलाई पनि 80% 90% जनताले जो बोलेका छन् त्यसलाई व्यवस्था गरेर फेरि आफ्नै कुरा लागू गर्नुहुन्छ भनेपछि यस्तो मृत 90% 80% चाहिँ के अरे जनताको चाहिँ प्रतिनिधिले गरेको भन्ने कुराले समस्यालाई त समाधान गर्दैन। यो त तपाईँले एउटा आफ्नो कुरालाई जस्टिफाई गर्ने चाहिँ तपाईँको काइते कुरा मात्रै गरिरहनु भएको छ, यसले समस्याको समाधान गर्दैन। त्यसै हुनाले यसैबाट उत्पन्न भएको हो तपाईँको मधेस आन्दोलन। मधेसको आन्दोलन, मधेसमा समस्या छन् भनेर तपाईँले मान्नुहुन्छ भने तपाईँका आफ्नै पार्टीका प्रतिनिधिहरू त्यो सबैभन्दा धेरै जितेको हामीले चाहिँ मधेसबाट भन्नुहुन्छ भने तिनलाई चाहिँ व्हिप जारी नगरिकन किन बोल्न दिनु भएन मधेसका समस्याको? आज अवस्था के भयो त भन्दाखेरि मधेसवादी दल भनेकालाई आज देखियो होइन मधेसका जनताले के अरे मधेस के अरे तराई काङ्ग्रेसदेखि सम्पूर्णलाई जमानतै नबच्ने गरी हराउँदै गयो। यसपालि पनि हराइसकेका थिए। तपाईँको गलत नीतिले गर्दा, राष्ट्रिय पार्टीहरूको राष्ट्रिय नेतृत्वको गलत नीतिले गर्दा आज काङ्ग्रेस र एमाले जस्ता मधेसबाट बढ्ता सिट जित्ने चाहिँ गाउँमा राम्रो गरी जान सकिरहेका छैनन्। मधेसवादी भनेका पार्टीहरूले गरेको आन्दोलनमा चाहिँ तपाईँले चाहिँ के अरे माखे साङ्लो भने पनि जे भने पनि प्रशस्त मान्छेहरू धेरै दिन टिके टिक्रेन त अर्को कुरा हो, त्यो माने टिके टिक्रेन यसको नि अर्को विश्लेषण होला, तर जनताको सहभागिता त प्रशस्त देखियो आन्दोलनमा। त्यसो हुनाले हेर्नुहोस्, गल्ती जति आफू गर्ने अनि आफ्नो जति जम्मै जस्टिफाई गर्ने। अब म फेरि पनि त्यही ठाउँमा आउँछु, तपाईँको प्रस्थान बिन्दु मतलब फेरि पनि गलत छ। किन गलत छ भने तपाईँले आन्दोलन गर्नुहुन्छ, आन्दोलनकारी जनतालाई लास्टमा चाहिँ नि धोका दिएर तपाईँको सानो डफा लिएर सम्झौता गरेर विदेशीसँगको साँठगाँठमा अथवा विदेशीको सँगको मध्यस्थमा तपाईँ सत्तामा सानो ग्रुप लिएर जानुहुन्छ र समस्यालाई यथावत मात्रै राख्नुहुन्न, समस्यालाई चाहिँ अझ जटिल अझ तपाईँको गरेर पन्छाउँदै जानुहुन्छ अथवा पुनरुत्पादन गर्दै जानुहुन्छ र देशलाई झन् झन् जटिलतातिर लगिरहनु भएको छ। र त्यही कारणले हो तपाईँको हाम्रै जस्तो जस्तो आर्थिक स्थिति भएको चाहिँ 2007 सालमा आधुनिक युग सुरु हुँदाखेरि हाम्रै जस्तो आर्थिक स्थिति भएका, चाहे चाहिँ दक्षिण कोरिया भन्नुहोस्, चाहे चाहिँ सिङ्गापुर, चाहे यी सबै आज कुन ठाउँमा छन्, हामी कहाँ छौँ? हामी हुँदा हुँदा आफ्नो राष्ट्रियता, आफ्नो स्वाभिमान जोगाउन सक्ने अवस्थामा छैन। अहिले खाली भइसकिरहेको छ जतिसुकै कुरा गरे पनि, र हरेक आन्दोलनपछि यो भइरहेको छ। त्यसो हुनाले कसरी आन्दोलन नेतृत्वलाई तपाईँ क्रेडिट दिने? अब यसलाई हामीले असन्तुष्टि अथवा नकारात्मक मात्रै प्रभाव गरेको भने पनि भनौँ, यो जनताले नै निर्णय गरौँ। मैले देखेको चाहिँ मेरो ब्रह्मले अथवा भनौँ मेरो कन्साइनले देखेको त यही हो।
अब बताइदिनुहोस् त, काङ्ग्रेसको राजनीतिक यात्रा अलि लामो छ कि, अनुभवी पनि पार्टी, अनुभव भएका नेताहरू पनि छन्। अब त्यो काङ्ग्रेस बारम्बार परीक्षणमा यस्तै ढङ्गको देखिएको छ। तपाईँ काङ्ग्रेसलाई पनि राम्रो बुझ्ने मान्छे, अब अहिले आउँदा आइपुग्दा यहाँसम्म आइपुग्दा काङ्ग्रेसमा लामो समयदेखि कोइरालाहरूको काहीँ न काहीँ त्यो पार्टीमा वर्चस्व स्थापित थियो। अब त्यो ग्रिपबाट बाहिर गएको जस्तो त्यस्तो काङ्ग्रेस देखिया छ र काङ्ग्रेस चाहिँ गुट अनि त्यो गुटभित्रको पनि उपगुटको रूपमा परिणति त्यसरी त्यस्तो देखिन थालेको छ। शेरबहादुर पार्टी सभापति हुनुहुन्छ, उहाँले एउटा गुट चलाउनु भएको छ, त्यहाँभित्र साना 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 उपगुटहरू फेरि त्यहाँभित्र हिँड्छन्। रामचन्द्र पौडेल उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो, उहाँको एउटा गुट छ, त्यहाँभित्र शशाङ्क कोइराला, प्रकाश मानसिंह, गणेश मानसिंहका छोरा, बिपीका छोरा, उनीहरूको आफ्नो फेरि उपगुट छ। त्यस्तै अब हुँदा हुँदा कृष्ण सिटौलाको पनि एउटा गुट स्थापित भयो, उनले पनि एउटा कोटामा मान्छे त्यहाँ भर्ना गर्ने लिन पाउने त्यस्तो अवस्था भएछ। खुमबहादुर खड्काको पनि अर्को एउटा गुट छ र समग्रमा यस्तो अवस्था चाहिँ यो गाउँ तहसम्म पुगेको छ। देशको सबभन्दा ठुलो पार्टी र इतिहास बोकेको प्रजातान्त्रिक पार्टी, विश्वले पत्याएको भएका पार्टीहरूमध्येमा अलिक बढ्ता पत्याएको विदेशीले, र यहाँ पनि जनाधार अरूको भन्दा अलिक बढ्ता, इतिहास पनि अलि लामो भएको पार्टी। अब यस्तो पार्टीको यो हविगत छ, मुलुक सञ्चालन गर्नुपर्ने जिम्मेवारी उसको काँधमा छ अनि माओवादीलाई उसले काँधमा राखेर हिँडेको छ। अगाडि फ्रन्टमा माओवादी छ, पछाडि पछाडि मधेसी छन्। अब यो जान्छ कता?
फेरि पनि त्यही ठाउँमै जाउँ न, के भने कुनै पनि एउटा पार्टीको कुरा नगरौँ, समग्र पार्टीहरू तिनीहरूले सत्तामा जानका लागि पटक पटक सम्झौता गरेका छन्, पटक पटक विपरीत ध्रुवका शक्तिहरूसँग तपाईँको शुद्ध स्वार्थको लागि सम्झौता गरेका छन्। नीति र कार्यक्रम आफ्नोलाई छोड्दै सम्झौता गरेका छन्। त्यसो गर्दाखेरि तपाईँको त्यसलाई बाँधेर राख्ने नीति, प्रक्रिया, सिद्धान्त कुनै पनि रहेन भने त्यो कस्तो हुँदो रहेछ भनेदेखि गुटहरूको एउटा महागुट मात्रै। सत्तामा जानका लागि तपाईँले भने जस्तो एउटा पार्टी होइन, एउटा पार्टी भनेको एउटा विधानको प्रक्रियाभित्र बसेको, त्यो विधानलाई मानेर बसेको जमात हो। एउटा राजनीतिक उद्देश्यको लागि बनाइएको विधान अनुकूल त्यसलाई मानेर बस्ने समूहलाई, क्रियाशील हुने समूहलाई, विधान र प्रक्रिया अनुसार क्रियाशील हुने समूहलाई हामीले राजनीतिक पार्टी मानेको। तर जब तपाईँ विधान, त्यसका चाहिँ प्रक्रियाहरू, त्यसका नीतिहरूलाई तपाईँ कमजोर बनाएर तपाईँ चाहिँ सम्झौता गरेर सत्तामा जाने प्रक्रिया बसाउनु भयो भने अब त्यसमा चाहिँ नि तपाईँको त्यो कुन पुरानो कुन नयाँ पार्टी भन्ने भएन। एउटा नयाँ चाहिँ राजनीतिक चाहिँ संस्कार संस्कृति देशमा बस्दै जाने भयो। त्यो अराजक किसिमको, कसैले कसैलाई नटेर्ने, मलाई फाइदा भए मेरो नेता मान्ने, मलाई फाइदा नभए नमान्ने, यो किसिमको बनेर आयो। त्यो पनि कारण के हो भनेदेखि पटक पटकका आन्दोलनलाई समापन गर्दाखेरि जो जनतालाई धोका दिएर विचार र पद्धतिलाई धोका दिएर जो सम्झौता भएर सत्तामा जाने काम गरिँदै आएको छ, त्यसैको परिणति हो यो। फेरि पनि त्यही ठाउँमा हामी पुगिरहेका छौँ र त्यसलाई अझ क्लाइमेक्समा पुर्यायो, अझ त्यसलाई अल्ल उसमा पुर्याएको चाहिँ तपाईँको चाहिँ माओवादी आन्दोलनको 12 बुँदेले त्यसलाई ओपन अझ नाङ्गो बनाएर, किनभने अब अलिकति त्यस बेलाको परिस्थितिलाई म व्यक्तिलाई दोष दिने भन्दा पनि त्यस बेलाको परिस्थितिलाई म अलिकति मूल्याङ्कन गरौँ।
12 बुँदे दिल्ली सहमति हुने बेलाको परिस्थिति,
माओवादीहरूले बेलाको परिस्थिति, अब तपाईँको त्यस बेलामा माओवादीहरू संविधान सभाको लागि होइन, पुँजीवादी अहिले जतिसुकै कुरा गरे पनि पुँजीवादी क्रान्तिको लागि होइन, नयाँ जनवादी राज्य सत्ता स्थापना गर्नका लागि चाइनिजहरू पनि संशोधनवादी हुन् भन्दै चाहिँ नि क्रान्तिमा के अरे हतियार उठाउन गएका थिए। काङ्ग्रेसको त्यस बेलाको नेतृत्व असाध्यै कम्युनिस्ट विरोधी भनेर चिनिएकाको हातमा नेतृत्व थियो, गिरिजाप्रसाद कोइरालाकोमा।
गिरिजा प्रसाद कोइराला,
यस्तो अवस्था थियो र अलिकति पनि कृष्ण प्रसाद भट्टराईले वार्ता गर्न लागे भने माओवादीसँग नरम नीति लिन लागे भनेर भट्टराईलाई 12 दिन पनि बस्न नदिएर सत्ताबाट खेदिएको थियो है। अब एउटा परिस्थिति यस्तो आयो, सत्ताबाट सबैजना फ्याँकिए। माओवादीहरूले जसरी क्रान्ति गर्छु भनेका थिए त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले दिएन। र फेरि पनि म के भन्छु भने हाम्रा जस्ता देशमा हामी सबै झुकिएका, छलिएका, ठगिएका, हामी जम्मा यो हामी गरिब देशको जुन चेतनाको स्तर कम भएका देशका मान्छेहरू त्यसैले ठगिँदा रहेछौँ। किनभने एउटा टाठो बाटो ग्रुपको मान्छे आएर क्रान्तिको नारा दिने, बेरोजगारी र गरिबीले गर्दा असन्तुष्टि चाहिँ काफी समाजमा छ, त्यसलाई भजाएर एउटा क्रान्तिको सानो सानो चाहिँ काम गरिहाल्ने, दुई चारवटा बन्दुक निकालेर डाङडुङ गरिहाल्ने, अनि त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रेकग्नाइज भएर सत्तामा भाग लिने, अरू अलपत्र पार्ने, यो एउटा मिडल क्लास टाठाबाठाहरूको अलि छट्टो मान्छेहरूको तपाईँको चाहिँ राम्रो खेती भएर आएको छ हाम्रा जस्ता गरिब देशहरूमा।
राजनीति त्यस्तो धन्दाको रूपमा विकास भयो।
राजनीति त्यसरी गएको छ र त्यो राजनीति अनि सत्तामा आएपछि ती सबैबाट विस्थापित हुन्छ। अनि उसले कोसँग चाहिँ साँठगाँठ गर्छ त भन्दाखेरि आफ्ना पहिले विपरीत सिद्धान्त राख्ने भनिएको जसलाई थियो तीसँग साँठगाँठ गर्नु पर्यो। अझ त्योभन्दा अगाडि बढेर तपाईँको तस्कर र अपराधीहरूसँग साँठगाँठेर पैसा जम्मा गर्नु पर्यो, पैसा बाँडेर फेरि चुनाव जित्नु पर्यो, पैसा बाँडेर फेरि चुनाव जित्नु पर्यो भनेपछि त्यसलाई समाजलाई बिस्तारै अपराधीकरण गर्दै त्यसको नेता हुँदै जानु पर्यो। राजनीतिक प्रक्रिया लगभग हाम्रो दक्षिण एसियाको सबैतिरको मोरलेस घटी र बेसी यस्तै नै होला। त्यो भएर हुँदै पछाडि नेपालमा यो नाङ्गो रूपमा चाहिँ देखा परेको छ। अब यहाँ विरोधी र सपोर्टर भन्ने पनि कोही छैनन्। हेर्नुहोस्, एउटै सत्तामा सिद्धान्त विचार र हिजो जनतामा गएको चाहिँ नारामा कुनै पनि फेरबदल नगरिकन तपाईँको चित्रबहादुर केसी पनि अटाउँछन्, के अरे ऊ पनि कोमल थापा पनि अटाउँछन्। अनि के भन्छन् भने फेरि हामीले सिद्धान्त जुन संविधानमा चाहिँ तपाईँको चाहिँ शपथ ग्रहण गरेर जान्छन्, अब उल्टो हामी जनतालाई नै भन्छन् तपाईँहरूले राम्रो बुझ्नुभएकै छैन, सिद्धान्त छोडेर गएका होइनौँ हामीले भनिदिन्छन्। अब बाज्न जाने त जनता इन्डिभिजुअल त कोही बाज्न जाँदैन। अब यस किसिमले तपाईँको चाहिँ नि एक किसिमले भन्नुहुन्छ भने सिद्धान्तविहीन, प्रक्रियाविहीन, विधिविहीन किसिमले चलेपछि त्यसमा गुट उपगुट र त्यो गुट उपगुटको एउटा ल्याजो जस्तो मात्रै हुँदो रहेछ त्यो पार्टीको नेता बन्ने चाहिँ, अथवा एउटा छाता जस्तो मात्रै त्यो सत्तामा पुर्याउनलाई म्यानेजमेन्ट गर्नुपर्ने त्यसले, अनि बाँडफाँड गरेर गर्नुपर्ने त यो हुँदो रहेछ उसमा। अब त्यस्तो किसिमको राजनीतिक पार्टीहरूको त्यसको पनि मिलिजुलीको सरकार बनेपछि त्यसले कसरी राम्रो काम गर्ला भन्ने आशा गर्नु, त्यसले कसरी देशलाई एउटा निकास देला भनेर गर्नु। अब ठिक छ, मिडियादेखि सारा चिजमा फेरि तिनीहरूको इर्द गिर्दबाट फाइदा लिनेको चाहिँ जमात चाहिँ अगाडि हुन्छ।
आम जनताको असन्तुष्टि छोपेर रहिरहेको छ, तिनले यति ठुलो हल्ला गरिदिन्छ कि भयो ठुलो चाहिँ ऊ भयो अनि गणतन्त्र आयो, त्यो चाहिँ हाम्रो ठुलो उपलब्धि हो तपाईँको चाहिँ यो। अब यत्रो त्यसले गर्दाखेरि देश के हुने हो भन्ने भइरहेको छ। तपाईँको के भन्छ नि सङ्घीयता ल्याएको चाहिँ यो ठुलो हाम्रो चाहिँ नि उपलब्धि हो, यसलाई कसरी संस्थागत गर्ने भनेको छ, भनिरहेका छन्। यस किसिमको सङ्घीयता जुन किसिमले नेपाललाई सङ्घीयतामा प्रवेश गराइयो र त्यो सङ्घीयताको नाम सँगसँगै तपाईँको जातीय, क्षेत्रीय, साम्प्रदायिक, धार्मिक कुराहरूलाई पनि सँगसँगै उठाइयो, त्यसले के यसलाई सजिलै तपाईँको चाहिँ निकास दिन सक्ने अवस्थामा पुर्याइएको छ? छैन भने यदि हामी नकारात्मक कुरा मात्रै बोलेका छौँ यसमा सत्यता छ भनेदेखि कसरी यो समाधान हुन्छ भनेर हामीले आशा गर्ने?
यो बताइदिनुहोस् त, जुन अवस्थामा हामी प्रवेश गरेका छौँ नि, फेरि त्यो विकल्प केही देखिँदैन नि त, किनभने जनता फेरि भोट त्यही काङ्ग्रेसलाई दिएको देखिन्छ, त्यही कम्युनिस्टलाई दिएको देखिन्छ। काङ्ग्रेस र कम्युनिस्ट बाहेक अरू त खास त्यस्तो कोही देखिँदैन। अब यो समस्या यो भयो नि त, किनभने विकल्प पनि केही भएदेखि यिनीहरूले गरी खाएनन् अथवा यिनले दुःख दिए अब अर्कोतर्फ भन्ने हुन्थ्यो, त्यस्तो पनि भएन।
होइन, कुनै पनि चिज प्रारम्भ भएपछि त्यसलाई समाप्त हुने पनि एउटा टाइम लाग्छ, एउटा फेज त हुन्छ, त्यो फेज आउट हुनलाई अलिकति टाइम लाग्छ। विरोध भएका छैनन्, विरोध सङ्गठित विरोध हुन नसकेका होलान्, त्यसमा सङ्गठनमा आउन सकिरहेका होइनन्। अब देशी विदेशी र सत्तामा बसेको शक्तिले अझै पनि त्यसलाई कमजोर बनाइराखेको होला, यो एउटा कुरो हो। त्यो त तपाईँको 104 वर्षसम्म राणा शासन चल्यो नि, राम्रो भएर चलेको त होइन है। त्यसो हुनाले हरेक चिजलाई एउटा चाहिँ फेज आउट हुनलाई एउटा भनौँ न समय लिन्छ, तर त्यो दीर्घकालीन चाहिँ हुँदैन। गलत काम भइरहेछ दीर्घकालीन चाहिँ हुँदैन। व्यक्तिको रूपमा तपाईँ र मलाई चाहिँ यो कुरा चाहिँ बढ्ता भए जस्तो कहिले होला भन्ने हताश पनि लाग्छ, तर इतिहासको लागि 10 वर्ष 5 वर्ष भनेको केही पनि होइन। र जुन दिन तपाईँको जनता उठ्छन्, जुन दिन यसलाई समाप्त हुने अवस्था आउँछ, त्यो दिन त ऐया भन्न नि पाइँदैन नि। राणाले ऐया भन्न पाएर अझ त्यो त सम्झौताबाट भएकोले पो धन सम्पत्ति राखेर यसो बसेर अहिले पनि आइपुई गरेर खाइराखेका छन्। साँच्चै उ भयो भने त साँच्चै रोडबाट घोषणा गर्ने अवस्था आयो भनेदेखि त त्यसले त पुरानो उसलाई त पुरै खतमै बनाइदिन्छ नि।
नेपालको हरेक परिवर्तनमा तपाईँले अघि पनि भन्नुभयो सम्झौता भएको रहेछ, तर नतिजा चाहिँ राम्रो आएको रहेनछ र फेरि बाह्य तागतको उपस्थिति त्यो हरेक सम्झौतामा आरामले गजबका साथ भएको त्यस्तो देखिया रहेछ है।
धेरै हदसम्म व्यक्तिगत स्वार्थमा सम्झौताहरू हुने। त्यसै बेला फेरि म अलिकति त्यसैमा जान्छु। माओवादीले चाहिँ जुन किसिमले क्रान्ति गरेको थियो एउटा ठाउँसम्म पुर्यायो, त्यो ठाउँसम्म पुर्याएपछि अब सफल हुँदैन भनेपछि आफ्नो विदेशको शक्तिको त्यो पनि के अरे विचार मिल्ने चाहिँ राजनीतिक पार्टीहरूसँगको सहयोगमा होइन, त्यहाँको गुप्तचर संस्थासँग गएर चाहिँ उसले लेनदेनको काम गर्यो र त्यसमार्फत चाहिँ सरकारसँग एप्रोच गर्न गयो र तिम्रो विरुद्धमा केही पनि गर्दिनँ भनेर अनि एउटा कागज गरेर त्यो ठाउँमा पुग्यो। हेर्नुहोस्, यतातिर तपाईँको त्यस बेलाको चाहिँ नेपालको सबैभन्दा उच्च स्तरको नेतृत्वलाई लौडा र धमेजा काण्डको चाहिँ यति त्रास देखाइयो चाहिँ त्यो भक्तबहादुर कोइरालाको चाहिँ तपाईँको चाहिँ आयोग बनाएर, त्यो वास्तवमा चाहिँ त्यो आयोग असंवैधानिक थियो, त्यस आयोग बनाएर यति ठुलो गरियो र तपाईँको रहे भएको आश पनि यिनीहरूको टुटाइयो। के भने डाक्टर बाहिरबाट डाक्टर गिरी र चाहिँ एकदम नै बिचरा राजनीतिबाट अलग भइसक्नु भएको चाहिँ हाम्रो चाहिँ कीर्तिनिधि विष्टजीलाई ल्याएर गरेपछि उनीहरूको आश पनि मरेको अवस्था र आज हुन्छ कि भोलि हुन्छ।
कीर्तिनिधि एक ठाउँमा त्यो प्रजातान्त्रिक पार्टी र त्यो माओवादीलाई एक ठाउँमा उभ्याउनका लागि अनेक प्रपञ्च रच्यो भन्ने तपाईँको भनाइ, सिर्जना गर्ने काम गरियो।
अनि अब होइन त्यो परिस्थिति सिर्जना, प्रपञ्चभन्दा पनि परिस्थिति सिर्जना भयो। अब त्यसले एकदम भयभीत, कुनै पनि भयभीत प्राणीले आक्रमण गर्छ, आक्रामक हुन्छ, भयभीत भएपछि आक्रमण गर्ने हो। त्यो भयले गर्दाखेरि सबैभन्दा चाहिँ ठुलो अब कम्युनिस्ट विरोधी एउटा कारण है, म सबै कारण त भनिरहेको छुइनँ, ले अब चाहिँ नि त्यहाँ गएर चाहिँ सम्झौता गरेर राष्ट्रपति पनि पाइन्छ भनेदेखि त किन नगरौँ, अरू कुरा छोडिदिउँ, आत्मरक्षा अप्रलोभन प्रतिरक्षा पनि हुने गर्ने यो आधार त्यो सिचुएसनमा एउटा सम्झौता भएको।
त्यो काहीँ न काहीँ प्रलोभन पनि थियो।
यसमा सिद्धान्त पक्ष, देशको उत्थान पक्ष, के अरे तपाईँको चाहिँ हिंसाबाट मुक्त गर्ने पक्ष गौण हुन्, यी कुरा मूल चिज हुन्, त्यसलाई त पछि ल्याइएको हो, त्यसलाई त उ गरिएको। त्यसो हुनाले त्यसरी भएको सम्झौताले अब त्यसलाई चाहिँ नि व्यथिति सिर्जना गर्ने भन्दा गर्छ के, त्यस पछाडि के के भयो त भनेर हेर्नुहुन्छ भने कुनै पनि काम संविधान नियम कानुन काहीँ चाहिँ टेकेर चाहिँ विधि विधान संसारको के अरे मान्यता परम्परा भन्छ नि, मूल्य मान्यताहरू काहीँ पनि बाँकी राखिएन। अनि के अरे बिना निर्वाचन के अरे 83 जना चाहिँ नि माओवादीलाई नोमिनेट गरियो। के को आधारमा?
सांसद भए, आकस्मिक सांसद भए,
के को आधारमा भन्दाखेरि हामीले आन्दोलनबाट पाएको म्यान्डेट, आन्दोलनले म्यान्डेट दिने भनेको हामीले संसारमा बुझेको त्यो आन्दोलनले सम्पूर्ण चाहिँ शक्तिलाई, पुरानो शक्तिलाई परास्त गरेर रोडबाट घोषणा गर्ने अवस्थामा मात्रै त्यो आन्दोलनले जितेको मानिन्छ। नभए तपाईँ राजाकामा गएर
सम्झौता।
होइन, राजाकहाँ गएर सम्झौता मात्रै होइन, शपथ ग्रहण गर्ने होइन। अनि आएपछि भन्ने चाहिँ हामीले आन्दोलनले दिएको म्यान्डेट भनेर र आन्दोलनमा उठ्दै नउठेका चाहिँ एजेन्डालाई, नारालाई तपाईँ चाहिँ ल्याएर अनि राख्ने। माओवादीलाई चाहिँ उसमा 63 चाहिँ उनी चुनाव बिना दिनुपर्छ भनेको थियो आन्दोलनले, चुनाव बिनै अब चाहिँ तिमी संसद खडा गर भनेको थियो। अनि त्यो संसद जो पुनर्स्थापित भयो कुन चाहिँ मूल्य मान्यतामा टेकेर भयो? यसरी सम्पूर्ण मूल्य मान्यताहरूलाई तपाईँले, प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई तपाईँले किल्चिँदै भत्काउँदै त्यसलाई च्यात्दै तपाईँले गर्दै जानुभयो। भएपछि का परिणाम भनेको त आउने स्वाभाविकै यही थियो। त्यस पछाडि त भनेको तपाईँको चाहिँ नि हरेक काम एउटै चिजले राजछोप गर्ने काम भइरहेछ। त्यो के भने दलीय सहमति। अब दलीय सहमति भनेको को त भन्दाखेरि 3 या 4 दलका मान्छे, 3 या 4 दलका 5 या 7 जना मान्छेले कोठामा गरेको निर्णयलाई बाहिर लिएर मानिन्छ र त्यसलाई चाहिँ नि ताली मारेर गर्नका लागि मात्रै, त्यो औपचारिकता पुर्याउन मात्रै के अरे संविधान सभा वा संसदको उपयोग गरिन्छ भनेपछि त्यो ठाउँमा विधि विधान र प्रक्रियाले को कुरा कसरी गर्ने र त्यसले परिणाममा पुर्याउँछ भनेर कसरी भन्ने?
नेपालमा हरेक 10-10 वर्षमा विगत इतिहासले त्यस्तो देखाएको रहेछ, ठुला ठुला आन्दोलन हुने अनि फेरि सम्झौता हुने अनि परिवर्तनका नाममा फेरि जनता धोकामा फस्ने, धोका पाउने जनताले। विगतदेखि 7 सालदेखि विकास भएको घटनाक्रमले त्यो कुराको पुष्टि गर्छ। अब फेरि यो परिवर्तन भएको लगभग 10 वर्ष भएछ भनौँ न, 62-63मा भएको आन्दोलन अहिले 73मा प्रवेश गर्यो। बताइदिनुहोस् त, यो विकास भएको घटनाक्रम हेर्दा यो जुन सिस्टम अथवा यो नेतृत्व जुन छ, यो नेतृत्वले थेगी खाने अवस्थामा प्रवेश गर्छ कि अथवा कुनै न कुनै रूपको एउटा भेन्टिलेट हुँदै अलिअलि अनुकूल हुँदै यसो मिल्दै मिल्दै जान्छ कि अथवा फेरि अर्को ठुलो एउटा क्रान्तिकारी नारा दिएर कुनै तागत फ्रन्टमा आउने अनि फेरि अर्को सम्झौता गरेर फेरि 10 वर्ष लपेट्ने त्यस्तो अवस्थामा जान्छ कि अथवा तेस्रो पनि कुनै विकल्प छ, के हुन्छ?
होइन, संसारको स्वरूपहरू बदलिरहेका छन्, संसारमा मान्ने मान्यताहरू पनि बदलिरहेका छन् र संसारको भौगोलिक स्वरूप पनि हिजोका परिस्थितिहरूमा परिवर्तन आइरहेको छ। भौगोलिक स्वरूप भन्नाले तपाईँको यातायात र चाहिँ तपाईँको सञ्चारको विकासले यसलाई एकदम नै दुर्गमलाई पनि नजदिक बनाइरहेको अवस्थाहरू छ। त्यसको साथसाथै तपाईँको एउटा नयाँ पुराना मूल्य मान्यताहरूको स्खलन भइरहेको छ, नयाँ मूल्य मान्यताहरू स्थापित हुन सकिरहेका छन्। एउटा सङ्क्रमण कालबाट संसारै हिँडिरहेको छ। यसपट्टि पनि हामीले आँखा चिम्लनु हुँदैन र सम्पूर्ण हाम्रै नेतृत्वलाई मात्रै दोष दिएर पनि विश्लेषण पुरा हुन्छ जस्तो लाग्दैन मलाई। तर यसको सबैभन्दा ठुलो शिकार चाहिँ हाम्रो जस्तो गरिब ठाउँको नेतृत्व चाहिँ प्रभावित हुँदो रहेछ, परिणाम यस्ता ठाउँमा चाहिँ बढ्ता देखिँदो रहेछ भन्ने मात्रै हो। अब यसबाट मुक्त त कोही पनि छैनन् नि। जस्तो भनौँ हाम्रा छिमेकी देशहरू, अहिले चीनको अहिले अलिकति कुरा नगरौँ किनभने चीन सक्रिय भएर त आइरहेको छ। त्यो सक्रिय बनाउने काम हामीले गरेका हौँ।
हामीले बढ्ता गरिरहेछौँ कि ऊ आफै आवश्यकता र सक्रिय भएको हो। यसको पनि एउटा ठुलो विश्लेषण जरुरी छ। अलिकति आवश्यकताले पनि होला, किनभने उसको चाहिँ आजको पोजिसन, ग्लोबल परिस्थिति, यी सारा कारणले पनि होला, तर धेरै चाहिँ हामीले नै तान्ने काम गरिरहेछौँ। अब जहाँसम्म भारतको कुरो छ, भारतको आजसम्मको परिस्थिति नेपाल जस्ता देशलाई हेर्ने चाहिँ नि तपाईँको गुप्तचर र त्यहाँको चाहिँ कर्मचारी तन्त्रको आधारमा, राजनीतिक इच्छा शक्तिको आधारमा हेरिने काम भएको देखिँदैन। तिनले गरेको रिपोर्टिङको आधारमा मात्रै हुन्थ्यो। मलाई त बडा एकपटक सुरु सुरुमा आश जस्तो पनि पलाएको थियो, जब नरेन्द्र मोदी आएर यसलाई परिवर्तन गर्न खोज्ने ठुलो नारा दिए। तर पछि अहिले आएर म के देख्छु भनेदेखि नरेन्द्र मोदीसँग त्यो किसिमको ठुलो भिजन पनि रहेनछ क्या हो, त्यो किसिमको चाहिँ उनीसँग योजना र कार्यनीति अथवा रोडम्याप पनि रहेनछ क्या हो। उनले चाहिँ नि झन्डै झन्डै त्यसलाई त त्यसै एउटा नाराको रूपमा मात्रै पो ल्याएको रहेछ क्या हो, हैन। उनले साँच्चै चाहिँ नि राजनीतिक सम्बन्धहरू, छिमेकीका वा संसारकै राजनीतिक सम्बन्धहरूलाई उनले राजनीतिक आवश्यकता र राजनीतिक इच्छाको आधारमा, राजनीतिक आवश्यकताको आधारमा परिणत गरेर लान सक्ने हो भनेदेखि साँच्चै नै यो भूगोल हामी स्वतन्त्र राष्ट्र भए पनि भौगोलिक अवस्था एकै ठाउँमा छौँ र एकै किसिमले बाँच्नुपर्ने छ र हाम्रो सास फेर्ने हावा पनि एउटै हो भन्ने कुरा साँचो कुरो हो। अब त्यो चिजलाई उनले चाहिँ नि साँच्चै नै नयाँ किसिमले लिएर जान सक्थे, तर केही दिन उनले चाहिँ नि र लगायतका त्यहाँका गुप्तचर र तपाईँको चाहिँ नि कर्मचारी तन्त्रलाई केही दिन चुपो लाग्ने गराएको बाहेक अहिले चाहिँ नि फेरि त्यसैमा उनी पनि फसे, उनीसँग कुनै नयाँ योजना त रहेनछ। स्थिति त अझ झन् जटिल पो भयो त्यसले गर्दाखेरि त। आज त कस्तो देखिन्छ भने न त्यसको इच्छा शक्तिले काम गरिरहेको छ, न राजनीतिक योजना अनुसार काम भइरहेछ, न ढङ्गले चाहिँ नि पहिलेको जस्तै फेरि यिनीहरूले स्वतन्त्र रूपले नै काम गर्न पाइरहेका छन्। यस्तो अवस्थामा भएको हुनाले पनि यो क्षेत्रको राजनीति असाध्यै धेरै डामाडोल हुँदै गएको छ र जति डामाडोल भयो त्यति चाहिँ विदेशीहरू पनि अरू शक्तिहरू पनि पस्छन्। त्यसैले तपाईँको नेपाल जस्तो देशमा पश्चिमा शक्तिहरू पनि त्यत्तिकै सक्रिय हुन खोजी भइरहेका छन्, उनीहरू अझ पहिलेदेखि नै भइरहेका थिए र तपाईँको अब चीनले पनि आफ्नो स्वार्थ रक्षाको लागि पनि सक्रिय हुनुपर्ने अवस्था भयो र त्यसलाई हामीले मलजल पनि गरिरहेछौँ।
अब एउटा बताइदिनुहोस् है त, 2074 म कार्यक्रमको अन्तिमतिर आएँ।
हजुर,
2074 माघ 7 त्यो डेडलाइन चाहिँ के, त्यस बेलासम्ममा यो सम्पूर्ण खाले हाम्रा निर्वाचन, स्थानीय तहको, क्षेत्रीय, संसदीय सबै निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। त्यो सम्पूर्ण सम्पन्न गरिसक्न मधेस केन्द्रित दलहरू दाहिना हुनुपर्छ, किनभने उनीहरूको चाहना प्रतिकूल चुनाव गर्न सक्ने अवस्था छैन भनेर भनिन्छ। भलै हिजोका दिनमा मधेस केन्द्रित दलहरूले समर्पण गरेको देखियो, उनीहरूको आन्दोलन कमजोर भएर काहीँ न काहीँ रूपमा त्यस्तो देखिन्थ्यो, घटनाक्रमले त्यस्तो पनि देखाउँथ्यो। तर मधेस केन्द्रित दलको त्यो अनुकूल हुनका लागि उनीहरूले शर्त राखेका छन्, संविधानमा संशोधन हुनुपर्छ। अर्थात् त्यो अनुकूल हुनका लागि यो संविधान उनीहरूको अनुकूल बनाइनुपर्छ। त्यसका लागि एमाले तयार छैन र एमालेलाई कथम बाहिर राखेर एमाले बाहेकका सबै शक्ति एक ठाउँमा उभिएर 2/3 बहुमत पुर्याएर संविधान संशोधन गरे भने पनि एमालेको सहमति बिनाको संविधान संशोधनलाई एमाले सहज ढङ्गले स्वीकार्ने स्थिति हुँदैन। त्यसबेला फेरि मुलुक तनावमा जान्छ। सरसर्ती हेर्दा राजनीतिक अस्थिरता निरन्तर लम्बिने देखिन्छ र यो संविधान कार्यान्वयनको विषय चाहिँ अहम जो नेताहरू भनिरहेछन् समस्या उत्पन्न हुन्छ है भन्ने आशय हो। अब बताइदिनुहोस् त, यो अवस्थामा राजनीतिले लिने कोर्स र संविधान कार्यान्वयन र राजनीतिक दलहरू बीचको दूरी, पार्टीभित्रको त आफ्नै छँदैछ समस्या, गुट उपगुट झैझगडा छँदैछ, त्यो भयो भने पार्टी फुटाएर अर्को बनाउने त्यो हिम्मत हुती त्यो कसैको छ जस्तो बुझिँदैन। यो अवस्थालाई कसरी हेरिनुपर्छ छोटकरीमा बताइदिनुहोस् त।
पहिले यसरी सोचौँ न, यो अहिले भइरहेको राजनीतिक स्वरूप र परिस्थितिले समाधान गर्छ कि भन्ने आशा गर्दा तपाईँले भने जस्ता प्रश्नहरू उठ्ने हुन्।
समाधान गर्दैन भनेपछि त यसको प्रश्नै उठेन। जहाँसम्म अब के हुन्छ त भन्ने प्रश्न हो, किनभने वैकल्पिक शक्ति पनि आइरहेको छैन, के हुन्छ त भन्ने जहाँसम्म प्रश्न हो।
देखिँदैन, जस्तो देखिँदैन।
तपाईँको संविधान सभा दुई पटक गर्ने भनेको संसारमा कहीँ भइरहेको थियो, तर भयो त यहाँ फेरि दलीय सहमति हुन्छ, तपाईँको अर्को विकल्प तयार भएर यिनलाई विस्थापित गर्ने अवस्था नआउन्जेलसम्म त फेरि म्याद थप्ने होला नि त। पहिले पनि त म्याद थपिएको थियो, फेरि म्याद थप्ने, फेरि चाहिँ लडाइँ गर्ने, झगडा गर्ने, फेरि चाहिँ तपाईँको 6 महिने 3 महिने मन्त्री हुने, फेरि 47। फेरि पहिलो कुरा त यो संविधान लागू भनेको के, कहिले लागू भएको छ? 25 जना भन्नुहुन्छ मन्त्री राख्न हुँदैन भन्नुहुन्छ तपाईँ चाहिँ नि हरेक पटक गर्नुहुन्छ र भन्नुहुन्छ यो उसमा चाहिँ यो के अरे सङ्क्रमण काल भनिदिनुहुन्छ होइन, या बाध्यता भन्नुहुन्छ। तपाईँलाई सधैँ बाध्यता मात्रै छ, खराब गर्ने जति जम्मै बाध्यता तपाईँलाई परिआएको छ भने संविधान कहिले कहिले कुन कुन चिज लागू भएको छ र यो संविधान लागू हुने, यसलाई लागू भएन भनेदेखि ठुलो सङ्कट आउँछ भन्ने सोच्नु। सङ्कट त अवश्यम्भावी छ, तपाईँले जुन बाटोबाट जानुभएको छ त्यो बाटोबाट सङ्कट अवश्यम्भावी छ। संविधान तपाईँको यस किसिमको संविधान तपाईँको चाहिँ एकदम नै काइते कुरा गरेर संविधान सभा बल्ल बल्ल गराउने, अनि यसको चाहिँ संविधान सभामा छलफल गर्न नदिने र तपाईँको चाहिँ 4 जना 5 जनाको चाहिँ निर्णय लगेर लाद्ने, त्यो निर्णय चाहिँ तपाईँको अनुकूल भए गर्ने, त्यस्तो किसिमको चाहिँ तपाईँको काइते जालीकृत काम गरेर त्यो संविधानले चाहिँ अगाडि काम गर्छ भनेर कसरी सोच्ने? मतलब निष्पक्ष किसिमले कुरा गर्ने हो भने होइन। अब अलिकति दाना पानी खाएका मान्छेले भन्ने त अर्कै होला, यत्रो उपलब्धिहरू भयो, यत्रो हामीले अनि यहाँसम्म देशलाई यी नेताहरूले नल्याएको भए कसले भनेर भन्छन्। अनि आजभन्दा 20 वर्ष अगाडि जन्मेको केटो खाइ नखाइ जेसुकै भए पनि यत्रो भएको छ, तिनीहरूले गरिदिएको त यो मोबाइल र फोन चाहिँ घर घर आएको छ, यो संसारभरि आएको टेक्नोलोजीले ल्याएको कि उहाँहरूको योगदानले ल्याएको? यस्ता नचाहिँदा कुरा गरेर यी सबैलाई उपलब्धि देखाएर जम्मै हामीले गरेको हो भन्ने हो भने त अब के अरे चन्द्र शमशेरले भन्दा कसैले गरेन, किनभने उनले दास प्रथा पनि खतम गरेका थिए होइन, तपाईँको चाहिँ यो के भने सती प्रथा पनि खतम गरेका थिए, त्यो के अरे रेलवे पनि ल्याएका थिए, उनको पालामा बिजुली बत्ती पनि सुरु गरेका थिए। अब चन्द्र शमशेरलाई नै महान भनौँ होइन भने तपाईँलाई जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्नेपट्टि, जनताका कुराहरू सुन्नेपट्टि, जनताहरूलाई उत्थान गर्ने गरी, जनताको समृद्धि ल्याउने गरी काम त आजसम्म कसैले कुनै पार्टीले पनि गरेका छैन, मुखले भन्ने ओठे कुरा गर्नु बाहेक। त्यसो हुनाले मलाई लाग्छ कि समाधान हुने भन्ने प्रश्नपट्टि नजाउँ न, त्यो चाहिँ अलिकति बढ्ता हाइपोथेटिक जस्तो लाग्छ मलाई, समाधान भइहाल्छ र नयाँ बाटो निस्किन्छ भन्ने। तर फेरि पनि म एउटा आशा चाहिँ के गर्छु भने तपाईँको सधैँभरि यसरी चाहिँ जाँदैन, नभए यसरी गयो भने त इतिहास सिद्धिन्छ। त्यसो हुनाले यो फेजको भने यो अध्यायको समाप्ति छ, तर समाप्ति ज्योतिषले भने जस्तो चाहिँ भन्न सकिँदैन। 6 महिना अगाडि जान सक्छ, 1 वर्ष अगाडि जान सक्छ, 6 महिना अगाडि आउन सक्छ। ती चाहिँ कसरी परिस्थितिहरू डेभलप भएर जान्छन् त्यसको आधारमा निर्णय हुने हो भन्ने लाग्छ मलाई।
तरल राजनीतिक अवस्था चाहिँ हाम्रो छ।
तरल होइन, अत्याधिक तरल छ, एउटा चिजमा होइन, हरेक चिजमा छ। हेर्नुहोस्, आज तस्करले के भन्छ भने तस्करी गर्न पाऊँ भनेर आन्दोलन गर्छ, कालो बजारियाले कालो बजारिया गर्न पाऊँ भनेर। राज्य छ भनेको तपाईँको चाहिँ तिमीले बाटो बनाएका छैनौ न, अनि मैले चाहिँ नि बाटो राम्रो नभएकोले मैले चाहिँ के अरे यो उ गर्न पाउनुपर्छ, कार्टेलिङ यो के अरे उ गर्न पाउनुपर्छ भनेर गाडीवालाहरूले विरोध गर्छन्। तपाईँको सुनको त तौल सौल जाँच गर्न पाउँदैन, सुन व्यापारीहरू चाहिँ आन्दोलनमा उत्रिदिन्छन्। तपाईँको कालोबजारी चाहिँ गरौँ गरौँ भने ढुङ्गाले खान्छन्। अब तपाईँ राज्य संविधान कानुन केही चलिरहेको छ जस्तो लाग्छ तपाईँलाई? अनि चलिरहेको छैन। अब
अराजकताको चरम रूप छ यही छ। हस्
यस किसिमले त राज्य त जहाँ पनि चलिरहेकै हुन्छ नि।
हस्, कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, बोल्ने यति मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद र सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनार सिंह कार्की, एउटा राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।